अहिले हामी शिवशक्ति धाम सचिवालय प्रवक्ता सचिव वासुदेव सिन्जाली मगरज्यूसँग दिव्य शक्ति जगद्गुरु महाराज परम् पूज्य शिवशक्ति बाबा प्राङ्गणमा छौँ। वासुदेव सिन्जाली सर, नमस्कार।
नमस्कार।
दिव्य शक्ति जगद्गुरु महाराज परम् पूज्य शिवशक्ति बाबाज्यूले आजको दिनसम्म कहाँ कहाँबाट अवार्ड र पुरस्कार पाउनुभयो, एकचोटि सचिवालयबाट छ नि खुलाइदिनुहोस् न।
अब नेपालको सन्दर्भमा त धेरै ठाउँबाट धेरै सङ्घ संस्था, धेरै धार्मिक सङ्गठनहरू र ज्योतिषी महासङ्घ, अन्तर्राष्ट्रिय ज्योतिषी महासङ्घ र यस्ता विभिन्न मठ मन्दिरहरूबाट र सामाजिक जुन राज्यको स्तरबाट उहाँले धेरै सम्मानित पाइसक्नु भएको छ। र यसै गरी भारत सरकार भारत भूमिको राजस्थानमा उहाँलाई एउटा हामीले गर्व गर्नुपर्ने, नेपालीले गर्व गर्नुपर्ने कुरा, भारतको राजस्थानमा सनातन धर्मको सबैभन्दा ठुलो नेपाल कर्म श्री रत्न अलङ्कार अवार्डले विभूषित हुनु भइसकेको छ।
हजुर हजुर
र यसै गरी विश्व दैवी शक्ति महारत्न अवार्डले सम्मान गर्दै जगद्गुरु महाराज भारतको भूमिबाटै या दिव्य शक्ति जगद्गुरु महाराज परम् पूज्य शिवशक्ति बाबाज्यूलाई भारतका विभिन्न मन्त्रीहरू, मन्त्रीगणहरू र राज्यको प्रभुत्व सम्मानित व्यक्तिहरू उहाँहरूबाट एउटा नेपालको दिव्य शक्ति जगद्गुरु महाराज परम् पूज्य शिवशक्ति बाबाज्यू भएको हैसियतले र दैवी शक्ति, उहाँको दिव्य शक्तिको आधारलाई सम्मान गर्दै महारत्न अवार्डले सम्मानित भइसक्नु भएको छ।
हजुर हजुर।
र त्यसै गरी अब यो विभूषित भइसकेको सँगसँगै 108 राष्ट्रको धार्मिक सांस्कृतिक संयोजक साथै गुरु घोषणा, जगतकै गुरु घोषणा भइसकेकोले अब उहाँको 108 राष्ट्रमा आशीर्वाद दिनको लागि उहाँ चाहिँ क्रमिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ र जाँदै हुनुहुन्छ। अब सायद यो सचिवालयले एउटा रुटिनहरू तयार गर्दैछौँ। यो रुटिन अनुसार उहाँको प्रस्थान, उहाँको चाहिँ गन्तव्य तय गर्नुहुनेछ। र हामीले जगद्गुरु महाराजलाई नजिकबाट निहालेर हेरिरहँदा नेपालको एउटा
अलिकति कुरा रोकेँ मैले।
हजुर
108 राष्ट्रको संयोजक दिव्य शक्ति जगद्गुरु महाराज परम् पूज्य शिवशक्ति बाबा ज्यूले जुन दैवी शक्तिबाटै छ नि यी राष्ट्रहरूमा गएर छ नि सहयोग गर्ने हो,
हो, यो यस्तो हुन्छ, जस्तो उहाँले दिव्य शक्ति, उहाँको चाहिँ नि दिव्य शक्तिले त्यहाँका राष्ट्रका, त्यस राष्ट्रका तमाम चाहिँ एउटा दिन दुखी विभिन्न उसमा चाहिँ नि आफ्नो एउटा
जुन पीडामा रहेका
पीडामा रहेका, ग्रह गोचरहरू बिग्रिएका, शनि दशाहरू बिग्रिएका छ, आफ्नो भएका कामहरू बिग्रिरहेका छ, यस्ता व्यक्तिहरूलाई चाहिँ उहाँले आशीर्वाद दिनुहुने कार्यक्रम रहेको छ। यो दैवी शक्तिबाटै उहाँले एउटा आशीर्वाद दिनुहुनेछ।
ती राष्ट्रका जनताले कि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले?
यो जगद्गुरु दिव्य पुरुष दिव्य शक्ति जगद्गुरु महाराज परम पूज्य शिवशक्ति बाबाज्यूले त्यहाँका राष्ट्रका जति पनि जनमानसहरूलाई उहाँले चाहिँ आशीर्वाद दिनुहुने कार्यक्रम भएको छ।
ए ज्यू ज्यू।
त्यसो
ए भनेपछि त्यहाँ जुन दुःख पीडामा परेका
हो हो
दिन दुखीको छ नि आशीर्वादको लागि छ नि 108 राष्ट्रको छन् संयोजक हुँदै अहिले भ्रमण चाहिँ कतिवटा राष्ट्रको छ?
हो आशीर्वाद दिनलाई उहाँ जाँदै हुनुहुन्छ। यो 108 राष्ट्रको चाहिँ अन्यथा नहोला, फेरि यो 108 राष्ट्रको चाहिँ उहाँ चाहिँ धार्मिक विभागको संयोजक सँगसँगै विश्वका जगतगुरु उहाँ हुनुभएकोले उहाँले चाहिँ आशीर्वाद दिनका लागि उहाँ जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर। फेरि यसरी राष्ट्रमा अन्य राष्ट्रमा गइरहँदाखेरि फेरि यताका जुन दिव्य शक्ति बाबालाई नेपाली पीडित दिनदुखीहरूले खोज्ला नि त।
यो अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भएको छ। यो समय खबर एनपी नेपाललाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर हजुर।
र पत्रकार मित्र, पत्रकारज्यू, साँच्चै हो, यहाँ अब जगतगुरु महाराज हिँड्नुभयो भने त यहाँको दिनदुखीलाई आवश्यक परेको अन्य अरूले त गर्न सकिँदैन, अब हामी सचिवालयले त गर्न सकिँदैन। केही दिनको लागि हामीले एउटा पत्रकार सम्मेलन गर्छौँ, त्यस पछाडि उहाँहरूलाई आह्वान गर्छौँ, जगतगुरु महाराज दिव्य शक्ति जगतगुरु महाराज परम पूज्य शिवशक्ति बाबाज्यूको यसरी गमन हुँदैछ, यति दिनको लागि फलाना फलाना राष्ट्रहरूमा भ्रमण गर्दैछौँ भन्ने कुरा हामी पत्रकार सम्मेलन गरेर
ज्यू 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 ज्यू। अनि बाबा पछि फेरि माताहरूले पनि गर्छ भन्ने सुनिन्छ नि त।
त्यो यस्तो हुन्छ। अब सबैको लागि अब यो भिसा नहुन नै सक्छ। अब बाहिर आवश्यक भएका माता अथवा यस्ता तान्त्रिक शक्तिका पूज्य गुरुहरूलाई सायद एउटा यो हुनसक्छ, यो अवसर हुनसक्छ।
ज्यू। एकचोटि दिव्य शक्ति
जगतगुरु महाराज
जगतगुरु महाराज
परम पूज्य शिवशक्ति बाबाजी,
परम पूज्य शिवशक्ति बाबाको एकचोटि पुरा छ नि नाम खुलाइदिनुहोस् न।
उहाँलाई साँच्चै भन्ने हो भने दिव्य शक्ति जगतगुरु महाराज परम पूज्य शिवशक्ति बाबा भनेर एउटा चिन्न सकिन्छ।
हजुर
तर उहाँको खास नाम चाहिँ डाक्टर सुजन कुमार पूर्वछाने मगर हो, मगर हो, उहाँ पूर्वछाने मगर हुनुहुन्छ।
ज्यू ज्यू। हजुर हजुर। मगर मगर। ज्यू ज्यू ज्यू। हजुर
उहाँको जन्म इलाम जिल्लामा उहाँ जन्मिनु भएर अहिले लेटाङ नगर नगरपालिका वडा नम्बर 9 जाँते
हजुर हजुर। ए लेटाङ 9 जाँते। हजुर हजुर।
यो स्मृति चोकमा एउटा त्रिकालेश्वर शिवालय मन्दिर 2068 सालदेखि नै निरन्तर स्थापना गरिरहेको यहाँ छ।
ज्यू ज्यू ज्यू
र यहाँ चाहिँ यो भारतको एउटा ऋषिमुनिहरूले र नेपालका ऋषिमुनिहरूले यस भूमिमा तप गरेर बस्नुभएको रहेछ।
ज्यू ज्यू ज्यू। ए तपोभूमि पनि हो यो।
यो तपोभूमि पनि हो र सँगसँगै राम सर्किटमा पनि यो यसरी चाहिँ नि जोडिँदैछ।
ज्यू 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 ज्यू।
अब निकट भविष्यमा सायद यो आश्रमलाई, यो शिवशक्ति बाबा धाम आश्रमलाई हामी रामायण सर्किटमा पनि जोड्ने योजना छ।
आम दिन दुखीलाई जुन यहाँसम्म आउनको लागि यसो सम्पर्क नम्बर भनिदिनुहोस् त।
सम्पर्क नम्बर त अहिले फिलहालको लागि वाट्सएप पनि अथवा नम्बर भन्दा पनि 9824 95 12 52 सचिवालयको सचिव तथा प्रवक्ता म आफै वासुदेव सिंजाली मगरको हैसियतले मेरो
ज्यू ज्यू ज्यू। 9824 95 12 52, 9824 95 12 54मा सम्पर्क गरेर छ नि यहाँसम्म पुगिन्छ।
52, हजुर, 95 12 52, हजुर,
12 52 भनेपछि 98 24 95 12 52मा चाहिँ सम्पर्क गरेर यो जातेको लेटाङमा आइपुगिन्छ, जहाँ कि आम दिनदुखीहरूले चाहिँ मोरङको पथरी चोकमा झरेर 9 किलोमिटर उत्तर आएपछि लेटाङ 9 जातेमा चाहिँ नि यस शिवालयमा आइन्छ होइन त?
24 95 52, हजुर, हो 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 हो। विशेष काम चाहिँ अब म थोरै प्रस्ट्याउन चाहन्छु।
होइन, मैले प्रवक्ताज्यूलाई अलिकति राखेँ।
हजुर,
यस शिवालयमा के कस्ता उपचारहरू गरिन्छ एकचोटि प्रश्नाइदिनुहोस् न।
धन्यवाद। यो शिवशक्ति बाबा जगतगुरु महाराज शिवशक्ति बाबाज्यूको जुन आश्रममा उहाँको करकमलबाट दिव्य पुरुषको हैसियतले र यस स्थानमा
ज्यू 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 ज्यू
साँच्चै भन्ने हो भने एउटा बौलाउने, धतुराउने, छोराछोरी नहुने, जस्तै छोराछोरी नहुने भन्नाले यो बाँझोपन भन्दो रहेछ, हो, निसन्तान बाँझोपन, अनि मृगी रोगी, छाडा रोग भन्छ नि नेपालीमा, मृगी भन्छ हिन्दीमा, अङ्ग्रेजीमा इपिलेप्सी भन्दो रहेछ।
ज्यू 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 जी ज्यू ज्यू
यो इपिलेप्सी रोग भनेको चाहिँ लगभग लगभग डाक्टरले अहिलेसम्म ठिक गरिरहेको अवस्था मैले नजिकबाट देखेको छैन।
ज्यू
त्यसले गर्दा यो मृगी रोग, हात गोडा नचल्ने, बोली आउँदै गरेको बन्द भएको, स्वर गुमाएको,
ज्यू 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 ज्यू
विदेश यात्रामा रोकिएको,
ज्यू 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 ज्यू।
यो ग्रह दोष, शनि दोष, काल सर्प हटाउने
होइन, नसा र हड्डी खिएको पनि उपचार गरिन्छ भनिन्छ नि त।
यो हो। हाड हड्डी दुखेका दिव्य शक्तिबाट डाक्टरले गर्ने बाहेक यी सबै कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ।
ज्यू ज्यू ज्यू।
त्यो
अब हामी अन्तमा आइराखेका छौँ।
हजुर हजुर।
अन्तमा देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू, आम नेपाली जनतालाई सचिवालय र छ नि सचिवालय दिव्य शक्ति जगतगुरु महाराज परम पूज्य शिवशक्ति बाबाज्यूको तर्फबाट छ नि के शुभ आशीर्वाद दिन चाहनुहुन्छ?
म यहाँ तमाम यो समय खबर मार्फत नै विश्वभर रहेका समस्त भक्तजन, यो आध्यात्मिक आस्थावान र धार्मिक आस्थावानहरूको लागि र दिनदुखीहरूको लागि
ज्यू ज्यू
म यसै आश्रमका सचिव भएको हैसियतले र गुरु महाराज दिव्य शक्ति जगत गुरु महाराज शिवशक्ति बाबाज्यूको शुभ आशीर्वाद लिनको निमित्त यस स्थानमा आई सेवा लिइदिनु हुन हार्दिक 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 अनुरोध वा अपिल गर्न चाहन्छु।
ज्यू। हस् त, समय संवादको लागि र छ नि केही सुझावहरू आम जनता माझ जुन दिनुभयो, सचिवालय टिम र दिव्य शक्ति जगतगुरु महाराज परम पूजनीय शिवशक्ति बाबाज्यू लगायत हामी सम्पूर्ण नेपालीको तर्फबाट छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद, नमस्कार।